हेलो सिस, मैले बुहारी ल्याइदिएँ क्या भाइ,
लेखे हो दिजु, लेखे हो। हजुर दिजु,
बुहारी ल्याइदिएँ क्या हो, क्लिक भइहाल्यो।
होइन होइन,
साथी हो, साथी हो दिजु, चिनेकै हो।
म साथी हो, बुहारी होइन।
ए अलरेडी चिनेको हुनुहुन्छ?
हजुर।
कसले? ए कसले भाइले तान्नुभएको?
हजुर।
ए म त मैले ताने भनेर क्लिक भएछ भनेर बुहारी ल्याइदिएँ भनेको नि त।
ए सन्चै हुनुहुन्छ दिदी?
अँ ठिकै छु पुनो, धन्न तैँले चिनेकै रहेछ नि त, बर्बाद भएको म त बुहारी।
केही छैन, केही छैन, हुन्छ कहिले कहिले गल्ती।
ठिकै छ, के थाहा भोलि पर्सि बुहारी पो हुन्छन् कि।
हुँदिन होला। कस्तो आशा प्रेम त, कस्तो आशा।
लाज लाग्छ नि त हौ अनि।
कहिलेदेखि लाज लाग्न थालेको? हेर्नु त दिदी, कस्तो लजाएको त।
त्यही त हौ, मलाई शङ्कै लाग्यो अहिले त।
अँ, कता हुनुहुन्छ अहिले गिब्ना दिदी?
होइन दिजु,
बाहिरै?
अँ बाहिरै छु नि, बाहिरै छु।
ए, नेपाल हुनु पर्थ्यो तपाईँको।
मलाई त शङ्का गर्न मन त लागेको थिएन, तर माथि भाइ साह्रै लजाएको देखेर के हो कुरो, मलाई ढाँटे जस्तो लाग्यो साया सिस, के हो कुरो?
तपाईँको भाइ अलिक सोझो छ नि त दिजु, त्यही भएर हो क्या।
केही छैन दिदी, म लजाउँदिनँ, ऊ लजाउँछ, उसको बानी नै यस्तै, ऊ लजाउँछ, म लजाउँदिनँ, केही छैन।
आयो। तर मलाई नभनेको भए पनि बुहारी राम्रै छन् है।
होइन
ए दिजु
ल ल,
खतरा होइन, उहाँ चाहिँ खतरा खतरा हो क्या दिजु। उहाँ मेरो कमेन्टमा चाहिँ जो जसले हर्क साम्पाङ दाईलाई चाहिँ नराम्रो भन्छ नि उसलाई ठेकाउनुहुन्छ क्या उहाँले चाहिँ एक एकलाई।
अन्त होइन, आफ्नो कुरा गरिरहेको हुन्छ होइन, आफूलाई मन परेको मान्छेलाई त मन पर्यो भन्न त पाइन्छ नि त। आउने कि एउटा दुइटा त्यसै जोडी खोज्न, तिनीहरूलाई त भुतालौँ झैँ लाग्छ मलाई।
म त उसको म हुन्छ नि हरेक कमेन्ट, एउटा एउटा कमेन्ट चेक गरी गरी म त बाँच्न जान्छु त।
हाम्रो
मलाई त यस्तो यस्तो मेसेज आउँछ नि, छोडिदिनु न अब, त्यो कुरै छैन कि।
सायले सबैलाई ठिक लाउँछ क्या दिजु।
है ठिक छ,
ए
ठिक छ।
होइन, चाहिने ठाउँमा बोल्न पर्छ।
अन्त अनि यतिको बुहारी त हुनु पऱ्यो के अरे, अनि भाइ जहाँ जहाँ बुहारी त्यहाँ त्यहाँ होइन,
आयो, म त हाँसेँ ल।
चोर
यत्तिकै त हुनुपर्छ क्या। अनि त्यो त हो नि त। अनि आइपरेको ठाउँमा त अनि एक्लै जानु र अनि अलि धेरै भएर जानुमा फरक पर्छ नि त। आउँछ मेरोमा पनि यतिले पनि के कुरा गरेर हुन्छ है, अनि झोली नि भन्दै आउँछन् कि एउटा दुइटा।
हामीलाई त्यस्तै आउँछ दिजु।
यहाँ पनि यहाँ मलाई भन्दैछ हर्केको झोले भनेर। अँ, झोले हुँदा मलाई खुसी लाग्छ भाइ, के गर्छ।
अनि मलाई त म त एकदम झन्, म त झन् एकदम प्राउड फिल गर्छु क्या। म त झन् एकदम है कति राम्रो सम्बोधन गरिरहेको छु, त्यस्तो राम्रो मान्छेको झोलिनी बन्न त।
अँ हजुर, हामीले नि त्यही भनेको भने गर्थ्यौँ।
अनि
अनि मैले भिडियो पनि त्यही अनुसारको बनाइदिन्थेँ। हो हामी झोले नि हो, हामीलाई खुसी लाग्छ, हामीलाई गर्व फिल लाग्छ भनेर हालेको। त्यहाँपछि फेरि त्यति भन्दैनन्।
अन्त त्यो रिसायो भने झन् उयो हुँदैछ कि हो हामी त हो भने म मात्रै होइन कि सबैजनाले त्यो गाली गरेको ठाउँमा मेरो नि बनाइदेऊ न, म पनि झोलिनी नै हो भन्दो रहेछन् क्या सबैजनाले। अनि ठिक बन्दो रहेछ तिनीहरू।
अँ,
हजुर। अँ
त्यो यस्तो हो, अब उनीहरूलाई रिप्लाई दिइरह्यो होइन, उनीहरूसँग एग्रेसिभली कुरा गऱ्यो भने यस्तो झन् पोइन्ट आउट गर्न खोज्छ उनीहरूले होइन। ए हो, एक्सेप्ट गरिदिन पर्छ क्या।
को पठाउने?
कसले म्याच हाल्ला?
अब म जो हार्छु त्यसलाई अहिले पनिसमेन्ट दिन्छु।
मेरो त त्यस्तो कोही पनि छैन, मेरो कोही पनि छैन। म त 100% हार्छु नि, मेरोमा केही छैन, कोही छैन।
पठाउने
सायलाई ठिक लाउनुपर्छ अब।
ए ल ल, झोलेहरू हर्केको त
म त बुहारीको सपोर्टमा हो है, बरु उता भाइलाई चाहिँ ठिक पार्नुपर्छ सबै मिलेर।
होइन दिजु, होइन दिजु, होइन दिजु, ऊ बुहारी बन्यो भने त उसले भाइलाई कुटेरै मार्छ, खतरा छ क्या ऊ त,
आयो तिमीलाई। कुर्ती कुर्ती
कुटेरै मार्छ दिजु।
कुर्ती माया गरेर राखिदिन्छु म, टेन्सन छैन दिदी।
हो देख्नुभयो
अँ, बच्चालाई जस्तो कि, बच्चालाई जस्तो गरेर राखिदिन्छु।
झन् त्यो कुटेर आफ्नो मान्छेलाई त कसले कुट्छ त नि, आफ्नो मान्छेलाई त
डन्स हजुर।
त्यही हो।
कसले कुट्छ, जो आइलाग्छ उसलाई पो हो त कुट्ने है साया।
हजुर, एकदम दिदी एकदम।
बस्नलाई डरा मर्दो हुन्छ दिजु, मार्छ क्या, डन छ क्या, डरा मर्दो हुन्छ सँगै बस्नु त।
हेर न।
तर म एउटा कुरा चाहिँ के भन्छु भने हाम्रो प्रेम भाइ क्या, सायद प्रेम भाइले कसैलाई माया गरेपछि चाहिँ एक करोड माया गर्ने, ज्यान जाला नछोड्ने टाइपको हुँदो रहेछ क्या। मैले हर्क सम्मान सरलाई सपोर्ट गरेको देखेर चाहिँ मेरो मनमा चाहिँ म एक्लै खाना पकाउने बेला पनि मैले सेयर गर्थेँ, यो भाइले कोही केटीलाई मन परायो भने जमिन मुनि गएर छोड्दैन जस्तो छ भनेर भन्थेँ कि।
ल है ल है ल है प्रेम ल है, विचार गरौँ कि के हो त गिबिरासिस म
विचार गर्दा हुन्छ।
के छ दिदी?
मलाई त साँच्ची हो यो मान्छेले त कुटेरै मार्छ क्या दिजु, डेन्जर छ क्या, ट्रिक्क बोल्न दिँदैन, उठ भने उठ, बस भने बस हुनुपर्छ होला क्या।
अनि दिदी बुढा भइसकेपछि के त होइन, हुन परेन त्यतिको।
देख्नुभयो त, देख्नुभयो त।
अनि मैले त त्यस्तै गराउँछु यहाँ भेनालाई के थाहा।
आम्मा।
हो त, हो दिदी, गर्नुपर्छ है गर्नुपर्छ, समातेर राख्ने हो।
देख्यौ भाइ, हामी त अनि बुहारीलाई सपोर्ट गर्ने हो नि त।
हो दिजूले भाइलाई एक्लै पाउनु भयो नि,
बुहारीलाई सपोर्ट गर्ने हो नि। अनि त्यो त
हजुर हजुर
दिजूले भाइलाई एक्लै पाउनु भयो नि।
होइन नि त, अहिले यस्तो हो कि भाइ तिमीले कुरा बुझेनौ क्या, म तिमीलाई सुटुक्क भन्छु, बुहारी फकाउनु छ भने पहिला मिले जस्तो गर्नुपर्छ क्या।
ए
सुटुक्कै हो सुटुक्कै।
ल ल ल ल ल।
राजनीति चलिरहेछ यहाँ पनि, राजनीति गाह्रो छ।
हो नि त। अनि के भन्छ अरे, तर त्यो कुट्ने अर्कालाई उयो गर्ने मान्छे त एकदम तपाईँमाथि कोही आइपऱ्यो भने त अनि यो मान्छेले त छोड्दैन नि त। अनि ठिक हो त। अनि खतरा बुहारी मलाई त्यस्तै चाहिएको छ, एक दुईजनालाई सुनाउनु पर्ने
छोड्न त छोड्दैन दिदी, एक्लैले त्यो कमेन्टमा के अरे जति हुन्छ नि एक्लैले भ्याउँछ सबै, डेन्जर छ।
सब बानी बेहोरा थाहा रहेछ, सब बानी बेहोरा थाहा रहेछ। हेर हेर, मलाई मात्रै ढाँटेको रहेछ क्या भित्रभित्र। साया चाहिँ भित्रभित्र मन पराइसक्नु भएको छ है मेरो भाइले, विचार गर्नु।
ल है ल, म पनि यसो विचार गर्दैछु क्या, म यसो गेबिना दिदी, म यसो विचार गर्दैछु, यसो हेरौँ कि भनेर क्या, घरिघरि हेर्दैछु, म विचार गर्दैछु।
कुट्छ ठोक्छ भनेर हो क्या त्यो प्रपोज गर्न नसकेको, त्यही डर रहेछ। त्यो डर पनि थाहा भयो आज यहाँ।
ए दिजु फेरि
आयो हौ दिदीले त मलाई त गाह्रो पो पर्ला जस्तो छ हौ।
हो, मलाई एकदम प्रेम भाइले एकदम उयो गरेर राख्नु भएको रहेछ क्या, मलाई एकदम लुकाएर, तपाईँलाई त अहिलेसम्म लुकाएर राख्नु भएको रहेछ क्या। अनि आज हेर्नु त फ्याट्ट जोइन गराएपछि त मलाई थाहा भइहाल्यो नि त नि को हो भनेर त विचार गरिसक्यो।
मनमनै हो।
तर साह्रै राम्री भाइ, बुहारी त साह्रै राम्री, साह्रै राम्री।
But
विचार गर्नु
डन छ दिजु, डन छ।
what will be doing?
मार्छ दिजु, मार्छ, यो मान्छेले त मार्छ, डर लाग्छ मलाई त।
म त दिदी साथमा छु कि भनिहाल्नु न
Okay. म चाहिँ ड्युटीमा छु कि मेरो एकछिन न, मेरो
दिदीले अलरेडी उता सपोर्ट गरिदिनु भइसक्यो अनि।
कस्टमर आयो मेरो, आउँछु ल एकछिनमा, ड्युटीमा छु नि त दिदी, म एकछिनमा आउँछु ल।
कस्टमर ल ल ल ल, त्यतिखेरसम्म हामी प्लान गर्दै गर्छौँ, जानुहोस्।
हस्, कुरा गर्दै गर्नु, म आइहाल्छु।
ल ल। आयो भाइ, के हो त नि अनि अहिलेसम्म अनि लुकाएर राख्नु के हो त नि कुरो?
हजुर लुगा राखेको होइन दिजु,
अनि हिजो अस्ति त
अस्ति नै हामी तपाईँ हामी कमेन्ट अस्ति नै लाइभ बसेको थियो नि त, त्यतिखेर चाहिँ अब मैले चाहिँ हेरेको थिएन होइन, तर उसले चाहिँ त्यो तल तल जो जसले नराम्रो भन्छ सबैलाई गाली गरेर हुन्छ नि, सबैलाई थर्काएर बसेको रहेछ क्या। अनि भोलिपल्ट भन्ने आएको थियो क्या, त्यहाँबाट चिने हो।
ए धेरै भएन चिन्जान भएको?
छैन दिजु, छैन। बिचरा मैले गर्दाखेरि ब्रेकअप भयो भन्दै थियो दिजु।
ठिक गएछ।
बल्ल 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 एउटा पटिन लागेको थियो, बल्ल बल्ल एउटा चाहिँ पट्टे लाग्यो जस्तो भयो थियो, त्यही पनि म लाइभ आएको आएँ गएर म त छोडेर गयो, म त ब्रेकअपै भन्दै थियो।
यता आउन हो कि को हो? ए भगवान्, होइन यता आउनलाई हो जस्तो लाग्यो मलाई, यता आउनलाई हो जस्तो लाग्यो। ल है, के के छ है, यति साह्रो सपोर्ट गर्ने अनि लाइभमा आएर कमेन्टको सबै रिप्लाई दिने केही न केही त छ है, केही न केही चाहिँ छ।
डेन्जर छ क्या दिजु, म सक्दिनँ क्या, खप्नै सक्दिनँ, मार्छ क्या त्यो मान्छेले त। तपाईँको अगाडि मात्र सोझो भएर बोले हो क्या त्यो मान्छेले, डेन्जर छ।
के भन्छन् के यो भाइले? आया कस्तो डेन्जर छन् र
कस्तो मान्छे कस्तो थर्काउँछ दिदी, चुइक्क बोल्न दिँदैन कसैलाई, डेन्जर छ।
बा। एकचोटि अहिले एकचोटि यसो I love you भनेर जिस्काउने हो कि, सुनौँ न कस्तो हुँदो रहेछ।
ल ल अहिले आउँछ नि जिस्याउँला है दिदी।
ल एकछिनमा ल, कहाँ गयो क्या यहाँ आउने फेरि।
ल दिदी अहिले आउँछ।
ल है अहिले एकछिनमा जोइन के भनेर प्रपोज गर्ने प्लान गर्नु पर्यो नि त, अनि कसरी गर्ने?
खोइ तल हेरिरहेको होला दिदी, प्लान सबै सुन्ला फेरि, तर काममा छु भन्थ्यो।
हेरेको छैन होला। यसो भन्नु न, सुरुमा चाहिँ अब तिमी अलिकति खतरनाक जस्तो लागेको थियो, तर मलाई सपोर्ट गरेको देख्दाखेरि होइन, अब उता पनि ब्रेकअप भएछ, मलाई एकदमै मनैदेखि राम्रो लाग्यो।
हजुर।
म चाहिँ रूप चाहिँ हेर्दिनँ, मन एकदम राम्रो लाग्यो। त्यसैले अब आज यत्रो सबैजनाको अगाडि कि एकदम सिरियस भएर कि हेर न हाँस्छ, कस्तो हाँसेको र झन् झन् सिकाउँदैछु झन्।
अँ
अनि
म सुनिरहेको छु, सुनिरहेको छु।
यत्रो सबैजनाको अगाडि अब भन्न मन त थिएन, तर मन एकदम डराइरहेको छ। तर पनि यो कुरा नभनी नहुने भएको भएर आज म दिदीलाई साँची राखेर मनको कुरा खोलेँ भनेर ट्याक्क हेर न भाइ, यतिको सपोर्ट गर्ने दिदी हुँदाखेरि नि अहिले ल ए मलाई
राम्रो दिदी, म यत्रो भन्नै सक्दिनँ होला। अनि
म एकचोटि साया ल, एकचोटि यहाँ साया भनेर म साया ल ल एकचोटि ट्राई ल ल है
मेरो मुटु बाहिर निस्किन्छ दिजु, यहाँबाट मुखबाट बाहिर निस्किन्छ।
कस्तो रहेछ भन्न हौ एकचोटि ल। अहिले जोइन हुने बित्तिकै भन्नुपर्छ है।
त्यो भन्दा नि म यसो गर्छु भने दिजुले कुरा गर्नु, म दिजुको कुरामा होमा हो मिलाइदिन्छु न भाइ।
अँ कहाँ मैले प्रपोज गर्ने हो त नि, मैले कहाँ प्रपोज गर्ने?
होइन मलाई अलिकति आउँदैन क्या त्यो टाइपले बोल्नै आउँदैन क्या दिजु, मलाई हाँस उठिहाल्छ क्या।
नहाँसिकन ल एकचोटि सिरियस भएर ल म म्युजिक लगाइदिन्छु नि, कुन म्युजिक लगाइदिउँ ल?
मैले बिर्सेँ दिजु, के के भन्नुभयो बिर्सिसकेँ। अनि
ए बा अहिले भर्खरको भर्खरै बिर्सिने त्यस्तो उतापट्टिको
दिजुले सेल खाइसक्नुभयो? सेल त यति धेरै देखेको थियो,
छ नि टन्नै छ सेल त।
पठाइदिनु है हामीलाई नि।
मलाई नि यहाँ अर्कैले बनाइदिनु भएको क्या दाइ भाउजूले उता अल्दरसटमा। मलाई नि आउँदैन, मैले बनाएको सेलरोटी त कान्छी औँला जत्रै हुन्छ। सेलरोटी बनाउनै आउँदैन कि भाइ, म कति सिक्छु है। त्यही पनि खाँदा चाहिँ मिठो हुन्छ, तर उयो ऊ जत्रो हुन्छ क्या कान्छी औँला जत्रो सानो आलु र पातलो।
हजुर तपाईँकै सानो हुँदो रहेछ, मैले चाहिँ गाउँमा हुँदाखेरि मम्मीले सिकाइदिनु भएछ, मेरो चाहिँ मोटो हुन्छ, यति धेरै झर्छ क्या।
के खाएको?
म खाना आएको दिजु, म भर्खरै कामबाट आएको।
ए परदेशमा त त्यस्तै हो है, के दसैँ के तिहार।
दसैँ कहाँ दिजु, दसैँ अब मनाउनु पाएन, जस्तो काम थियो अब काममा गयो, टिका सिका लाउनै पाएन।
कुन ठाउँमा हो?
म त जापान छु दिजु।
ए कहिले आउने त अनि?
गाह्रो छ दिजु, अब भर्खरै आएको 2 वर्ष भयो, अझै 3-4 वर्ष लाग्छ होला।
के है आमा, अनि यत्रो टाइम परदेशमा गाह्रो छ। तर
आउनु त मन छ, अब आएपछि दिजु नै अब अहिले त बाहिर हुनुहुन्छ क्या, नेपाल आएको बेला चाहिँ भेट्न चाहिँ धेरै मन छ है दिजु।
भेट्नुपर्छ नि बाबु, पछि भेटौँला नि। मेरो त मिल्छ कि रे, तपाईँको चाहिँ टाइम मिल्ने बेलामा टक्क नेपाल जाने बेलामा भन्नु न पछि।
हजुर आएको बेलामा चाहिँ हजुर अनि आउनु भएको रहेछ भने म भेट्न आउँछु है दिजु।
ल हुन्छ, खिर खाए झैँ गरेर खाछन् त।
भोक लागिरहेको थियो दिजु, अनि खाना उही उतैबाट लिएर आएको थियो, प्याक गरेर खाना लिएर आएको थियो, अनि त्यही खाएको। अनि पानीपुरी खाने रुममेट, अनि यतिखेर पानीपुरी लिनु गएको, मलाई आलुहरू बसालै भन्दै थियो, आलुहरू बसाल्नु छ मेरो त।
पानीपुरी खाने रे?
अँ आलुहरू बसालेर भन्दै थियो मलाई।
अनि ल ल भन्दा त आउने बेला होला पानीपुरी लिनु टाढे टाढा भन्दा नि साइकलमा 15 मिनट जति लाग्छ क्या त्यो पानीपुरी लिन जाने ठाउँमा चाहिँ।
साइकलमा गएको अनि लिन?
हजुर।
उता बाबा आमालाई चाहिँ
दिजूको त दसैँ रमाइलो भयो होला नि दिजु?
कहाँ रमाइलो हुन्छ है बाबु। अब पहिला पहिला अब नेपालमा हुँदाखेरि अब परिवारसँगै हुँदाखेरि छुट्टै रमाइलो हुन्थ्यो।
हजुर।
अब अहिले त त्यही भएर म यहाँ आएको कि, किनकि नेपालमा भयो भने अब सबै कुरा याद आउँछ नि त। यहाँ त अब दसैँ तिहार मनाएको पनि देखिँदैन।
हजुर।
अनि अब हरेक दसैँ तिहार चाहिँ अब आमा बुबाहरूसँग गाउँमा रमाउँथ्यौँ नि त हामी त पहिला पहिला।
हजुर।
गाउँमा एकदम गाउँमा रमाउने मनाउने गर्थ्यौँ पनि। अनि अब यो वर्षबाट चाहिँ सबै खल्लो भयो क्या, किनकि अब आमा नभएको घर होइन, अनि त्यसमाथि नभएको, अनि नरमाइलो लाग्यो नि, त्यो सम्झिन मन नलाग्ने रहेछ क्या।
त्यही त दिजु।
त्यहाँ अलि छोडेर अलिक टाढा गएर बस्नु जस्तो हुने रहेछ। अनि त्यही भएर म त यहाँ आएको। यहाँ चाहिँ अब जे होस् दसैँ तिहार मनाएको देखिँदैन, अनि भित्रभित्र मनाउनु हुन्छ।
हजुर। अझै भेनासँग सँगै हुनुहुन्छ हजुर?
अहिले चाहिँ यहाँ छु।
ए ठिक छ त त्यसो भए दिजु, ठिकै हो। अब आफूले जसरी कन्ट्रोल गर्न सकिन्छ त्यही गर्नुहोस्। अब हामीले त के भन्नु त, सान्त्वना मात्र दिन सक्ने हो हामीले त।
कोसिस गर्ने।
पर्ने त्यो एकै ताली पऱ्यो क्या, सबै एकै ताली त्यस्तै पऱ्यो।
त्यही त अचम्म लाग्छ मलाई त, त्यही भएर।